झापाका 65 वर्ष उमेर पार गरेका अग्रज पत्रकारहरूलाई सम्मानसहित औषधि उपचार खर्च प्रदान गरिने भएको छ। पत्रकार महासंघ झापा शाखाले यसै वर्षदेखि सामाजिक सुरक्षा योजना अन्तर्गत ज्येष्ठ पत्रकारहरूलाई सो खर्च प्रदान गर्न थालेको हो। नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीले 80 वर्षभन्दा माथि उमेर समूहलाई वार्षिक रु 20,000 र 65 वर्षदेखि 79 वर्षसम्मकालाई वार्षिक रु 15,000का दरले यो सुविधा प्रदान गरिएको बताउनुभयो। शाखाको 14औं अधिवेशनमा यसपटक 19 जनालाई समेत सेवा प्रदान गरिएको छ। झापा शाखा करोडभन्दा माथिको रकम उपचार कोषमा जम्मा गर्ने देशकै पहिलो शाखा बन्न सफल भएको छ। भर्खरै सम्पन्न केन्द्रीय महाधिवेशनमा केन्द्रीय समितिले झापा शाखालाई प्रशंसा पत्रसहित सम्मान पनि गरेको छ। शाखाले सबै पत्रकारको दुर्घटना र औषधि उपचार खर्चका लागि रु 1 करोड भन्दा बढीको अक्षय कोषको सञ्चालन गरेको छ। गम्भीर बिरामी र घाइते भएकाहरूलाई यो कोषबाट उपचार खर्च प्रदान गरिँदै आएको नेपाल पत्रकार महासंघ झापा शाखाका उपाध्यक्ष केशव भट्टराईले जानकारी दिनुभयो। अग्रज पत्रकारको सम्मान र आफ्ना सदस्यहरूको संरक्षणमा शाखाले खेलेको अभिभावकीय भूमिकाको अग्रज पत्रकारहरूले प्रशंसा गरेका छन्। पत्रकार महासंघका पूर्व महासचिव चन्द्र भण्डारीले महासंघ झापा शाखाले अग्रज पत्रकारको सम्मानमा सुरु गरेको उपचार खर्च दिने कार्य सराहनीय भएको बताउनुभयो।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष पनि आउनुभयो अस्ति अधिवेशनमा। अन्य विभिन्न कार्य समितिका विभिन्न समितिका साथीहरूसँग पनि हाम्रो सम्पर्क भयो। तर झापाले यो कालखण्डमा गरेको यो क्रियाकलापलाई हेरेर सबैले गौरवको अनुभूति गरेका छन्। म आफूले त यो संस्थालाई अभिभावक मान्छु र यो कालखण्ड चाहिँ इतिहासको अघि चिन्तामणि सरले भन्नु जस्तै स्वर्णकाल थियो र यो कार्य समितिलाई त स्वर्ण पदकले हामी सबैले विभूषित गर्नुपर्ने काम गरेका छौँ।
नेपाल पत्रकार महासंघ झापा शाखाका पूर्व अध्यक्ष चिन्तामणि दाहालले झापा शाखाले अरू शाखाले पनि अनुसरण गर्न मिल्ने काम गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। पछिल्लो पुस्ताले सम्मानसहित आफूलाई सम्झेकोमा हर्ष विभोर भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला न्यायाधीश अशोक कुमार बस्नेतले अग्रजहरूको सम्मानले पछिल्लो पुस्ताको पनि सम्मान बढ्ने भन्दै सो कार्यको निरन्तरताका लागि आग्रह गर्नुभयो।
इतिहास बनेको छ, इतिहास हो यो। झापा स्वयंमा इतिहास हो, राष्ट्रको देशको पूर्वको जिल्ला भएकोले गर्दा यसले देशभरि सञ्चार उद्धार गर्नुपर्छ। अरू अरू विषयहरू पनि, राजनीतिक विषय, अरू अरू विषयहरू पनि, आर्थिक विषयहरू पनि झापाले नेपालले देखाउँदै गइरहेको छ, देखाउनुपर्छ, यसले देखाएको छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ झापा शाखाले प्रकाशन गरेको झापाको पत्रकारिता आरम्भदेखि 2040 पुस्तकबारे पनि चर्चा गरिएको थियो। महासंघको केन्द्रीय महाधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकार्पण गरेको पुस्तकमा 30को दशकको अन्त्यसम्म क्रियाशील रहेका अग्रज पत्रकारहरूको संस्करणात्मक जीवनी समेटिएको छ। पुस्तकमा 26 पत्रकारको अन्तर्बोध खण्ड, 13 जना पत्रकारको संस्करण र 8वटा अभिलेख खण्ड समेटिएका छन्।